नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। विश्वभर कोरोनाको सन्तास छ। कोरोना सर्ने विभिन्न माध्यमहरू छन्। एक व्यक्तिबाट अर्को माध्यमबाट विभिन्न तरिकाबाट सर्छ। विशेष गरी मास्कको प्रयोग गर्नको लागि सचेतता अपनाउनेको मुख्य कारण हो एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासका माध्यमबाट अथवा थुक उछिटिएर सर्न सक्छ भन्ने मान्यता छ र भिडभाडमा नजानको लागि आग्रह गरिएको छ विश्वभरमै। त्यसको कारण हो एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सर्न सक्छ भनेर। तर सबैभन्दा ठुलो अर्को खतरातर्फ धेरैले ध्यान दिएको पाइँदैन, तर विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई सचेतता अपनाउन र खतरा छ भनिसकेको छ। विशेष गरी कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने भन्दै विश्व स्वास्थ्य सङ्गठनले संयमता अपनाउनको लागि पैसाबाट नोटको कारोबार गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनेर जोखिम भनिसकेको छ विश्व स्वास्थ्य सङ्गठनले पनि। तर धेरै ठाउँमा यसको सचेतता नभएर अथवा आम जनताले चेतनाको अभावमा हुन सक्छ अथवा सूचनाको अभावमा त्यसतर्फ सचेतता दिएको पाइँदैन। आज हामी नोटबाट कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा आफूमा रहेको भाइरस सर्छ, कोरोनाको खतरा नोटबाट कतिको छ, कोरोना मात्र नभई अरू श्वास प्रश्वास सम्बन्धी रोग अथवा अरू किसिमका सङ्क्रमणका कीटाणुहरू कसरी सर्छन्, यो विषयमा चर्चा छलफल गर्छौँ। हामीसँग छलफलको लागि स्टुडियोमा हुनुहुन्छ इन्जिनियर राम बाडे। स्वागत छ यहाँलाई।
हजुर नमस्ते र यहाँलाई धेरै धेरै धन्यवाद।
अब हामीले धेरै किसिमको सावधानी अपनाइरहेका छौँ।
हजुर हजुर
सरकारले निर्देशन दियो भिडभाड नगर्नुहोस्, सार्वजनिक कार्यक्रमहरू बन्द भए, होइन, सबैले मास्क लगाउनु, सबैले मास्क लगाए।
हजुर हजुर हजुर
सबभन्दा ठुलो खतरा त पैसाबाट पनि रहेछ नि त। एक व्यक्तिबाट भिडभाडमा नगए पनि, एक व्यक्तिबाट अर्को व्यक्तिमा नगए पनि पैसाको त नोटको कारोबार त गर्न पर्यो।
हजुर
सबभन्दा ठुलो विश्व स्वास्थ्य सङ्गठनले औँलाएको छ कि नोटको कारोबार गर्दाखेरि ठुलो सचेतता अपनाउनु, त्यहाँबाट सबभन्दा ठुलो धेरै सङ्क्रमण नोटमा हुन्छ भनिएको छ।
हजुर। अहिले हामीले यो अत्यन्त आवश्यक विषयवस्तु हो कि पैसा जतिको अहिले ठुलो क्यारियर अरू छैन संसारमा। किन भन्दाखेरि हामीले यो विषयमा अहिले धेरै पहिलेदेखि नै कुरा गर्दै आएका थियौँ र अहिले विभिन्न पत्रिकामा पनि प्रकाशित भइसकेको कुरा भइसक्यो।
कुराहरू
यो त अहिले आम जनतालाई पनि यो विषयमा जानकारी भइसक्यो होला। कति यो कस्तो छ भने हामीले अहिले किन भन्दाखेरि हाम्रो अहिलेसम्मको संस्कार कस्तो छ भने पैसा भनेको लक्ष्मी नारायण र यसलाई चाहिँ छोएपछि हात धुनुपर्छ भन्ने अहिलेसम्म थाहै छैन। तर अहिले विभिन्न अध्ययनहरूबाट के देखा परेको छ भने पैसा भनेको हाम्रो टोयलेट सिट र हाम्रो जुत्ताको तलुवा भन्दा पनि धेरै पोल्युटेड छ। यो हामीले चाहिँ विभिन्न रिसर्चबाट यसको ल्याब टेस्ट गरेर हेरिसकेपछि यो यति धेरै जोखिमयुक्त चिज छ, तर यो छोइसकेपछि हामीले हात धुनुपर्छ भन्ने हामीसँग संस्कार छैन। र अर्को चाहिँ हाम्रो पैसा गन्दाखेरि ठुक लगाउने होइन, यो त्यसले गर्दाखेरि उसको रोगको कीटाणुहरू पैसामा इजिली सर्छ र
एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्ने भनेको थुकको माध्यमबाट हो, होइन? त्यो कारणले मास्क लगाउनुहोस्, व्यक्तिसँग डिस्टेन्स पर राख्नुहोस् भनिन्छ नि।
ठुकको माध्यम मात्र होइन, हजुर अहिले ठुकको माध्यम मात्र होइन, हाम्रो हातमा पनि। हजुर अहिले भनौँ न हामी विभिन्न
तर हामी पैसामा थुक लाएर गन्छौँ, थुक लाउँदाखेरि आफूमा भएको कीटाणु पैसामा सर्यो।
हजुर
त्यो पैसामा अर्को व्यक्तिले त्यो पैसा लिँदाखेरि, किनकि पैसा चलामै हुन्छ, अर्कोले लिनु पर्यो, अर्कोलाई सर्यो।
हजुर हजुर अहिले हजुर यो ठुक मात्र होइन, जस्तो कि अहिले तपाईँ हाम्रो हातमा पनि कति ब्याक्टेरिया भाइरस छ, यो हामीले एटिपी मिटरबाट चेक गर्न सक्छौँ। तर यो मार्केटमा भनेको खुलेआम हरेक इन्भाइरोमेन्टमा हरेक जस्तोसुकै अवस्थामा पनि हामी खुल्ला हातबाट पैसा छुन्छौँ। त्यो खुल्ला हातबाट छुँदाखेरि मैले छोएको मसँग भएको रोगको कीटाणु मैले त्यहाँ ट्रान्समिट गरिरहेको छु र त्यो पैसा फेरि कुन व्यक्तिमा सर्छ, के कुन ठाउँमा जहाँ पुग्छ, त्यो अहिलेसम्म कसैले ट्रेस गर्न सक्ने अवस्था होइन, होइन। त्यो भएकोले अहिले ठुक मात्र होइन, त्यसमा टोयलेट जस्तो हामी अहिले भनौँ न अहिले काठमाडौँ जस्तो सहरमा हामी टोयलेट जान्छौँ र त्यसको पनि पैसा तिर्छौँ, त्यो कस्तो अवस्थामा छ त्यो अहिलेसम्म हामीले चेक गरेका छैनौँ, होइन। र प्लस तपाईँ हामी किराना पसल जान्छौँ र मासु पसल जान्छौँ, हाम्रो हरेक व्यवहार डेली लाइफमा पैसा बिना हामीले परिकल्पना गर्न सक्दैनौँ। पैसा हजुर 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 हजुर
मासु पसलमा हेऱ्यो भने मासु काटिरहेको हुन्छ, मासु त्यही हातले उठाएर हालिराखेको हुन्छ र ग्राहकको पैसा त्यही समातिराखेको हुन्छ।
र हामी
र त्यो अहिले अन्त पैसा कारोबार गर्नु पर्यो भने त्यही पैसा दिनुपर्छ अन्तमा।
हजुर त्यही पैसा हजुर
मासुमा सबभन्दा बढी काँचो मासुमा बढी कीटाणुहरू हुन्छन्।
हजुर हजुर त्यो मात्र होइन, अहिले हामीले भन्छौँ मन्दिर जाउँ, हामी कहीँ कतै जाउँ, हामीले केही न केही आफ्नो तर्फबाट हामीले हृदयबाटै त्यो चाहिँ एउटा सामाजिक काम राम्रो होस् भन्नको लागि पैसा दिइरहेको हुन्छौँ।
फेरि दिएका हुन्छौँ।
तर त्यसैबाट चाहिँ हाम्रो विभिन्न रोगहरू सरिरहेको हामीले देखेका छौँ।
चिनका विभिन्न ब्याङ्कहरूले, चिनका ब्याङ्कहरू सुपर मार्केटले त पैसा दिनुभन्दा पहिला सफाइ गरेर ल्याउनु, कीटाणु मारेर मात्र ल्याउन आग्रह गरेको छ अहिले।
हजुर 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 हजुर
अरू अरू ठाउँको मान्छेले, अरू ठाउँको अरू देशकाहरूले सुपर मार्केट सञ्चालकहरू अथवा ब्याङ्कहरूले पनि कीटाणु मारेर मात्रै पैसा ल्याउनु भनेको छ।
अहिले चाहिँ यो भनौँ न, अहिले म तपाईँलाई चाहिँ एकैचोटि सबै जानुभन्दा सिरियल्ली अहिले हामी भनौँ न, पहिले पैसा कतिको भयावह छ त, पैसामा हामीले के के पाइरहेछौँ त, यो अध्ययन गर्नु अति आवश्यक छ। यसको लागि हाम्रो देशमा पनि विभिन्न सम्बन्धित निकाय जस्तो स्वास्थ्य मन्त्रालय छ।
केही दिन अगाडि समाचार आएको थियो, चीनको केन्द्रीय ब्याङ्कबाट करोडौँ मूल्य बराबरको नोट जलाइयो, सङ्क्रमणको आशंका
हजुर हजुर हजुर, त्यो चाहिँ 84,000 करोड नोट चाहिँ कोरोनाबाट प्रभावित भएको मान्छेहरूबाट भएको हुनाले त्यसमा जोखिम लिनुको सट्टा उहाँहरूले नष्ट गर्दै।
जलाइयो। सङ्क्रमणको उपचार पहिले नोट जलाएपछि मात्रै हुन्छ भन्ने, किनकि नोटमा त सङ्क्रमण छ त्यसमा।
हजुर, तर हजुर हजुर, अब यसमा चाहिँ हामीले भन्न खोजेको के छ भने जस्तो अहिले अध्ययनले के भनेको छ, जस्तो कि न्युयोर्क युनिभर्सिटीले विभिन्न अध्ययन गर्दाखेरि उहाँहरूले पनि भनौँ न यो स्याम्पल नोटहरू ल्याएर त्यो चेक गर्दाखेरि त्यसमा ब्याक्टेरियाको लेभल कहाँनिर कसरी हुन्छ। अहिले हामीले खोज्ने अध्ययन पनि यही हो कि जस्तो कि कन्टामिनेसन भनेको के हो त। तपाईँ अहिले हामीले जुन भनिरहेको छौँ नि पैसामा चाहिँ ब्याक्टेरिया भाइरसहरू हुन्छ, तर कुन ठाउँबाट कतिको लेभलमा कसरी चाहिँ कन्टामिनेसन हुने गर्छ त्यो चाहिँ हामीले अध्ययन गर्नु अति आवश्यक छ। र यो अध्ययन चाहिँ न्युयोर्क युनिभर्सिटीले गरेको छ। त्यसमा के देखिएको छ भने ब्याङ्कबाट आउँदाखेरि नोटमा चाहिँ 50 जतिको ब्याक्टेरिया भाइरस कन्टामिनेसन देखाएको छ। यो भनेको अब सुपर मार्केट भयो त्यसमा त्यही अनुसारको, र त्यस्तै हस्पिटल र विभिन्न इन्भाइरोमेन्टमा त्यो हेर्दाखेरि कन्टामिनेसन लेभल चाहिँ 1000 टाइम्स मोर देखेको छ। त्यो भनेको 50,000 जतिको बढी होइन ब्याक्टेरिया भाइरसहरू ट्रेस गरेको छ।
देखिएको
यो देख्दाखेरि चाहिँ कस्तो कि योले के देखाएको छ भने अहिले भनौँ न पैसा अहिले हाम्रो मोस्टली अहिले हाम्रो ब्याङ्क नोट भनेको फाइबरबाट बनेको पैसाहरू छन्। फाइबरमा ब्याक्टेरिया भाइरस इजिली सर्भाइभ गर्छ। र अहिले यो अध्ययनले के देखाएको छ भने फाइबरमा चाहिँ जस्तो बर्सातको मौसम हुन्छ नि त्यो टाइममा चाहिँ पानी मार्केट भिजिरहेको हुन्छ, ह्युमिडिटी बढी हुन्छ, त्यसले गर्दाखेरि त्यो फाइबर चाहिँ एउटा त वेट हुन्छ र त्यो हामी के गर्छौँ त्यो पैसा हाम्रो पर्समा हाम्रो जिउसँग एट्याच गर्छौँ, जसले गर्दा हाम्रो जिउको टेम्परेचरले र त्यो वेट पानी भिजेको पैसाले गर्दाखेरि त्यो ब्याक्टेरिया भाइरस अझ धेरै ग्रोथ भएको देखियो। यो भनेको हामीले पनि त्यो बुझ्न सक्छौँ।
पसिनाले भिज्न सक्छ, पानीले भिज्न सक्छ पैसा, होइन?
हजुर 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 हजुर। र यो कस्तो रहेछ भने यो अलिकति पैसा गन्ध आउँछ नि, त्यो ब्याक्टेरियाबाट गन्ध आइरहेछ होइन। र यसमा अरू के के छ भने तपाईँले हामीले एउटा अदृश्य यो संसारमा के छ भने फङ्गस भनेको थाहा छ त हजुरलाई?
सङ्क्रमण
फङ्गस भनेको जस्तो कि ढुसी, तपाईँ हामीले यहाँ जतिसुकै राम्रोसँग सफा गर्नुहोस्, केही कुरा राखिदिउँ त्यो जस्तो कि तरकारी या केही राखौँ त्यो त्यसमा ढुसी आउँछ।
भिजेको पैसा पनि केही दिनपछि हेर्दाखेरि ढुसी आउँछ, अथवा कसै बन्द ठाउँमा पैसा राख्ने भने ढुसी पलाउँछ।
अब त्यो ढुसी भनेको जस्तो हामी ठुक लाउँछौँ त्यो पैसाको ढुसी हाम्रो शरीरभित्र प्रवेश गरेको छ होइन। यसले कतिको प्रभाव पर्छ त शरीरलाई होइन?
आफ्नो शरीरभित्र
त्यो भयो एउटा।
सङ्क्रमण पर्यो अथवा आफ्नो शरीरको पैसामा सर्यो।
हजुर हजुर हजुर, एउटा त्यो पनि भयो। अर्को भनेको तपाईँ हामीले डस्ट पार्टिकल भन्छौँ नि, धुलोका कणहरू पैसामा तासिरहेको हुन्छ, त्यो पनि खाइरहेछौँ होइन। र अर्को फेरि अहिले हामीले भन्न खोजेको चाहिँ के छ भने कन्टामिनेसन चाहिँ पैसाको जति दिनानुदिन हामीले प्रयोग गर्छौँ त्यति धेरै कन्टामिनेटेड हुँदै जान्छ, त्यसमा डिजिजहरू ब्याक्टेरिया भाइरसहरू त्यति बढी हुँदै जान्छ, त्यसको जोखिमयुक्त हुँदै जान्छ होइन। र अर्को चाहिँ अब हामीले हेर्नुपर्ने काम के छ भने राज्यले पनि अहिले हामीले जुन भनेको छौँ नि स्वास्थ्य मन्त्रालयको विभिन्न निकायहरू छन्, उहाँहरू अहिले भनौँ न सम्बन्धित निकायहरूले चाहिँ हामीले अध्ययनबाट के देखेका छौँ भने राज्यले जुन चाहिँ पैसा बढीभन्दा बढी प्रयोगमा ल्याएका छन् त्यसमा चाहिँ बढीभन्दा बढी कन्टामिनेसन लेभल हाई देखेको छ। जसरी अहिले हामीले अहिले हजुर
एक अध्ययनले के देखाएको छ भने सबभन्दा बढी र खतरनाक चिज भनेको सबभन्दा फोहोर भनेको नोट हो, पैसा हो, होइन?
हजुर हजुर
सबभन्दा विगतमा चाहिँ आधुनिक महामारीको तुलना गर्ने भने सङ्क्रमणको दर पैसामा बढी छ भनिएको छ।
हजुर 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 र
अब हामी विदेशबाट आउनेले सरकारले क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा बस्ने भनिसक्यो, सङ्क्रमण अरूमा नसरोस् भनेर अनिवार्य मास्क प्रयोग गर्न भनिसक्यो, त्यो पनि हामीले अपनायौँ।
हजुर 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 हजुर
अनिवार्य व्यक्तिसँग डिस्टेन्स दूरी टाढा राख्नुहोस् भने त्यो पनि तपाईँ हामी बिचमा दूरी टाढा राख्यौँ।
हजुर।
सबै किसिमको सतर्कता अपनायौँ।
तर अहिले हजुर हजुर अब यही भएकोले
तर पैसाको त कारोबार गर्नु पर्यो, मैले तपाईँलाई पैसा दिनु पर्यो, तपाईँले मलाई दिनु पर्यो, तर मबाट भएको पैसा चाहिँ तपाईँमा सर्ने भयो, तपाईँको कोरोना भाइरस छ भने मसँग सर्ने भयो, अथवा अरू कोरोना मात्रै होइन अरू सङ्क्रमण पनि सर्ने भयो, रुगाखोकीको कीटाणु अथवा अरू इबोला होइन अरू प्राणघातक सङ्क्रमण त हुने भयो।
अहिले हजुर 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 अहिले जस्तो भनौँ न अहिले हामीले मास्क मात्र होइन, मास्कभन्दा अझ बेटर भनेको ग्लोभ्स भनिरहेको छौँ डब्लुएचओले, किनभने हामीले छोएको कारणले हामी विभिन्न चिजहरू छुन्छौँ, त्यसले गर्दाखेरि हामी आँखा मिच्छौँ, नाक कोट्याउँछौँ या के गर्छौँ, त्यसको हातको माध्यमबाट चाहिँ बढीभन्दा बढी सरिरहेछ होइन, जबकि ठुक भनेको थोरै नै आउला होइन। त्यो भएकोले मास्कसहित हामी हातलाई सेनिटाइज गर्नु अति आवश्यक छ। तर सँगसँगै अहिले हामीले पैसामा ट्रेस गरेको के के रहेछ भने ह्युमनबाट आउने भनौँ न अहिले मानिससँग हुँदाखेरि पैसा पनि आँखाको आँसुबाट, रियालबाट, सिँगानबाट, हाच्छिउबाट र दिसा पिसाब जन्ने वस्तुहरू पनि पैसामा कन्टामिनेसन भएको देखिया छ। र यसले गर्दाखेरि चाहिँ अहिले भनौँ न अहिले हामीले भनौँ न यो संसारभरिको पैसामा चाहिँ बढीभन्दा बढी चाहिँ युएस डलर चाहिँ बढी कन्टामिनेसन बढी भएको देखिया छ। त्यो कारण के छ भने युएस डलर चाहिँ वर्ल्ड वाइड बढी युजमा आउँछ र उसले आफ्नो पैसालाई चाहिँ स्ट्रेन्थ बढाउनुको लागि चाहिँ त्यो पैसा चाहिँ युएस डलर चाहिँ कस्तो खालको पैसा छ भने तपाईँले पानीमा 10 दिन भिजाएर राख्नुहोस्, त्यो गल्दैन। त्यो यसमा सानो सानो पलहरू बनाएको छ। त्यसले गर्दाखेरि त्यहाँ एउटा अमेरिकन नोट अहिले एउटा रिसर्चमा हामीले हेर्दाखेरि 1,46,000 कन्टामिनेसन लेभल त्यति देखाएको छ एउटा युएस डलरमा। यो भनेको निकै नै आश्चर्यजनक, यतिको सोचेको पनि थिएन होइन।
एउटा अध्ययनले के देखाएको छ, न्युयोर्क विश्वविद्यालयले गरेको अध्ययनको यहाँ तथ्याङ्क मसँग छ र पैसाको गुणस्तरमाथि पैसा उठाएको छ।
हजुर हजुर हजुर
सूक्ष्म जीवाणु बाँच्न र हुर्कन उपयुक्त चाहिँ नोट, विश्वभर प्रचलित अरू नोटहरू भन्नुभएको छ।
नोट छ। हजुर, यो पेपर नोट जुन फाइबरबाट बनेको छ त्यो चाहिँ त्यसमा हुर्किन सक्छ।
सूक्ष्म जीवाणु बाँच्न हुर्किन भनेपछि वर्षौँसम्म त्यसमा छ भने बाँच्न र हुर्किनको लागि उपयुक्त वातावरण नोट भयो।
हजुर हजुर हजुर। अहिले हामी जुन क्यारियर भनेको छौँ त्यही भएर यो पैसा भनेको अन्य वस्तुभन्दा धेरै डरलाग्दो छ र यसमा आम पब्लिक र हाम्रो राज्यको सम्बन्धित निकायहरूको पनि अहिले यसमा दृष्टि नपरेको हुनाले हामीले यो कुरा चाहिँ अझै उजागर गर्न अति आवश्यक छ। र अहिलेको कोरोनाको भनौँ न महामारीमा त यसबाट सर्ने त इजिली छ, यो कुनै गाह्रो भएन। यो पैसाबाट फेरि कहाँबाट कहाँ त्यो ट्रेस गर्नै नसक्ने हुनाले यसबाट चाहिँ अब सम्बन्धित निकायले यसलाई स्टेरिलाइज अहिले जुन अहिले भर्खर पनि अस्ति हाम्रो सार्क समिटको जुन अहिले कोरोना विशेष कार्यक्रममा भिडियो कन्फरेन्स भयो, उक्त विषयमा पनि एउटा 4 बुँदे उहाँहरूले विशेष होइन कुराहरू अहिले उहाँहरूले निकाल्नु भएको छ र त्यसमा सेनिटाइज गर्नुपर्छ भन्नुभएको छ।
कन्फरेन्स भयो।
त्यो एकदम सराहनीय कुरा छ। तर यसमा सेनिटाइज भनेको खालि आम पब्लिकको हात धुने मात्र होइन, त पैसालाई पनि जस्तो जस्तो भनौँ तपाईँ हामी लुगा लाउँछौँ नि, फोहोर भएपछि फेरि धुनुपर्छ, यो फाल्ने होइन नि त, फेरि यो त फेरि युजमा ल्याउनु पऱ्यो। पैसा पनि फोहोर भयो भने नष्ट गर्दै जाने, फेरि बनाउँदै जाने, त्यसको पनि त कस्ट धेरै हुन्छ होइन। त्यही भएर पैसालाई पनि स्टेरिलाइज र डिसइन्फेक्टिङ चाहिँ गर्दै जानुपर्छ। यो काम भनेको हामीले हेर्दाखेरि यो ब्याङ्कको ड्युटी हो र यसमा राष्ट्र ब्याङ्कले केही नीति होइन नीतिगत रूपमा केही नीतिहरू तयार गर्नु अति आवश्यक छ यो टाइममा, यो घडीमा। र हामीले यसमा अहिले 3000 भन्दा बढी ब्याक्टेरिया भाइरसहरू अहिले संसारभरिकोमा ती कुराहरू ट्रेस हामीले भएको देखाएका छौँ। र त्यस्तै अहिले भनौँ न जस्तो कि भर्खर लास्ट इयर इन्डियामा चाहिँ डिमोनिटाइजेसन भयो, त्यहाँ हुँदाखेरि कति त्यहाँको स्टाफहरू ढले, कति के भएको छन्, यो न्युजहरू तपाईँ हामीले सुनेकै छौँ। र त्यहाँ पनि अहिले हामीले नै यो यही यस्तै रिसर्चहरूले के देखाएको छ भने
सरुवा रोगहरू चाहिँ ब्याङ्कका कर्मचारी अथवा पैसा बढी खेलाउनलाई हुने भन्ने तथ्याङ्क पनि केही आएको सुनिन्छ।
हजुर हजुर बढीभन्दा बढी सरुवा रोगहरू पैसाबाट सरेको देखिएको छ र कतिजना सिकिस्त बिरामी पनि हुनुभएको छ। र यस्तै यसमा इन्डियाबाट यो कुराहरू आइसकेपछि हामीले यो भनौँ न स्टेरिलाइजेसन गर्नुपर्ने र डिसइन्फेक्सन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई पनि गर्दाखेरि उहाँहरूलाई पनि विभिन्न उहाँहरूको आफ्नो देशमा भएको पैसाहरूमा त्यो सम्बन्धित निकायले जाँच गर्दाखेरि त्यहाँ चाहिँ भनौँ न अहिले कस्ता कस्ता रोग पाउँदो रहेछ त, यो चाहिँ कस्तो हुन्छ भने जस्तो कि हाम्रो इन्भाइरोमेन्ट कस्तो छ, हाम्रो सोसाइटी कस्तो छ, त्यही कीटाणु त्यो पैसामा पर्ने हो होइन। र उहाँहरूले यसमा चाहिँ मेनिन्जाइटिस, हेपाटाइटिस सी होइन र ट्युबरक्लोसिसदेखि विभिन्न प्राणघातक सरुवा रोगहरू, यस्ता रोगहरू धेरै देख्नुभयो। र त्यसमा पनि विशेष गरी 20, 50, 100 होइन उहाँहरूको 200 रुपियाँ जाने त्यति त्यसमा बढी कन्टामिनेसन भएको देखिएको छ। र त्यसको लागि उहाँहरूले डिसइन्फेक्टिङ गर्ने विभिन्न अहिले प्रयोगमा ल्याएका छन्। अहिले नयाँ नोट पनि त्यो बजारमा गएपछि यो किसिमको हुने भन्ने कुरा अहिले विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण भइरहेको छ। अब हामीले पनि यहाँ सोच्नुपर्ने कुरा के छ भने हाम्रो इन्भाइरोमेन्ट अनुसारको हामीसँग भएको जस्तो भनौँ न यो इन्भाइरोमेन्टमा के छ हामीले त्यही छुन्छौँ, त्यही कुरा त्यो पैसामा टाँसिन्छ, त्यो टाँसिएको कुराले फेरि अर्कोलाई रोग सारिरहन्छ। र अहिलेको चुनौती भनेको अहिलेको हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ होइन विकासोन्मुख राष्ट्रहरूलाई चाहिँ स्वास्थ्य सबभन्दा चुनौती।
अब अहिले स्वास्थ्य सम्बन्धी चुनौती, पैसाको कीटाणुको विषयमा चर्चा गऱ्यौँ।
हजुर
विमानस्थलदेखि हामीले सार्वजनिक बसहरू, रेस्टुरेन्टहरूमा स्प्रे, त्यो कोरोनाबाट बच्नको लागि औषधि पनि छर्किरहेका छौँ होइन, मास्कको प्रयोग गरिरहेका छौँ, एक व्यक्तिबाट अर्को व्यक्ति टाढा भिडभाड कम गरिरहेका छौँ।
हजुर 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 हजुर
अब पैसामा त छ, पैसामा अब भाइरस छ, त्यहाँ सङ्क्रमण छ, कसरी बच्ने त अब?
हजुर हजुर।
कसरी शुद्धिकरण गर्ने, कसरी सफाइ गर्ने, विश्वमा उदाहरण के छ?
अब यसमा हजुर, अब यसमा स्टेरिलाइजेसनको लागि विभिन्न पद्धतिहरू छन्। त्यो पद्धति के छ भने जस्तो कि अहिले युभी रे टेक्नोलोजी छ होइन, त्यस्तै
पैसामा कीटाणु छैन, पैसा जलाउनु नष्ट गर्ने होइन, त्यसलाई सफाइ गर्ने
हजुर जलाउने नष्ट गर्ने होइन, जसरी युभी रे टेक्नोलोजी छ, त्यस्तै जर्मिसाइडहरू छन्। अनि अर्को चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी छ प्लाज्मा आयोन्स टेक्नोलोजी।
त्यो प्रविधि।
यसमा के फरक छ भने जस्तो युभी रेमा बस्दाखेरि हामी युभी रेले कीटाणु मार्छ, तर त्यो कीटाणु मार्न पनि त एकजना मान्छे व्यक्ति बस्नु पर्यो स्टेरिलाइज गर्न। त्यो गर्दाखेरि ऊ चाहिँ त्यो युभी रेबाट प्रभाव क्यान्सर हुनसक्छ, जर्मिसाइडबाट त झन् त्यो हामी फेरि त्यही हाम्रो पब्लिकको प्र्याक्टिस छैन, त्यसले गर्दा फेरि ह्युमन हेल्थमा नकारात्मक प्रभाव पर्न सक्छ। तर यो प्लाज्मा आयन टेक्नोलोजी चाहिँ अहिलेको लेटेस्ट र होइन अहिलेको अत्याधुनिक र फर्स्ट अहिलेको न्यू जेनेरेसन टेक्नोलोजी भएको हुनाले यसमा चाहिँ कस्तो प्रविधि छ भने यो चाहिँ 20 to 25 millions of positive and negative charge यो प्लाज्मा क्लस्टर आयन्सहरू यो चाहिँ सर्फेसली सबै ठाउँमा एकैचोटि कभर गरिदिन्छ र त्यसमा वाटर ड्रपलेट र प्रोटिनहरू सबै रिमुभ गरिदिएर पैसालाई चाहिँ केही अझ नयाँ धुलो पनि सबै हटाइदिन्छ र पैसामा भएको विथिन 30 सेकेन्ड यसमा भएको पैसालाई चाहिँ 99.9% स्टेरिलाइज डिसइन्फेक्टिङ गर्न सकिने होइन। यो छिटो छरितो र यो प्लाज्मा क्लस्टर आयन्सले चाहिँ ह्युमन हेल्थलाई के पनि नगर्ने। यदि इनकेस तपाईँ हामी चाहिँ ब्याक्टेरियल र भाइरल स्किनमा इन्फेक्सन छ भने त्यसमा ट्रिटमेन्ट गऱ्यो भने त्यो निको भएर जान्छ। यो टेक्नोलोजी चाहिँ अहिले प्रभावकारी छ र यो अहिले चाइना लगायत युएस, इन्डिया अहिले विभिन्न विकसित र विकासोन्मुख राष्ट्रहरूले समेत यो प्रयोगमा ल्याइसकेका छन्। र अहिले भनौँ न जापान जस्तो देशले चाहिँ एटिएममा समेत यस्तो प्रविधिहरू जडान गरेर हाइजेनिक पैसाहरू आफ्नो राष्ट्रका जनताहरूलाई दिइरहेको अवस्था छ।
पैसा टाढा बस्न सक्दैन।
हजुर,
नेपालमा कसरी प्रयोग गर्ने यी प्रविधिहरू, कसले प्रयोग गर्ने?
अब नेपालमा हजुर अहिले आम जनताको पहुँचमा चाहिँ यो खालको भनौँ न यो खालको यो चाहिँ अहिले हाम्रो कस्तो छ भने हजुर अहिले हामीले बुझेको के छ भने अहिले हामीले पनि यहाँ विभिन्न मिटिङहरूमा हामीले कुरा बुझ्दाखेरि के देख्न पायौँ भने राष्ट्र ब्याङ्कले कस्टमर हाम्रो आम जनतासम्म दिँदैन, उसले दसैँमा मात्रै हो नयाँ नोट, नयाँ नोटमा धेरै कन्टामिनेसन हुँदैन।
आम जनताको पहुँचमा पुग्न सक्छन् कि सक्दैनन्? महँगो प्रविधि होला, तर ब्याङ्कहरूले शुद्धिकरण सफाइ गर्न सक्छन्, सुपर मार्केटहरूले शुद्धिकरण सफाइ गर्न सक्छन्
राष्ट्र ब्याङ्कले अहिले यहाँको विभिन्न ब्याङ्क होइन फाइनेन्स र वित्तीय संस्थाहरूलाई दिन्छ भने उहाँहरूको थ्रुबाट आम पब्लिकमा जाने हो र उहाँहरूको काउन्टरमा यदि स्टेरिलाइजेसन यस्तै डिसइन्फेक्टिङ डिभाइसहरू राख्ने हो भने चाहिँ यसमा भनौँ न पब्लिकलाई चाहिँ हाइजेनिक पैसा भयो, प्लस उहाँहरूबाट उहाँहरू भनौँ न आम जनताले पनि पैसा ब्याङ्कमा डिपोजिट गर्ने हो, फेरि ब्याङ्कबाट ट्रान्जेक्सन गर्ने हो भने ब्याङ्कले चाहिँ जब जब उहाँहरूकोमा आउँछ पब्लिकबाट पैसा डिपोजिट गर्छ त्यो टाइममा चाहिँ डिसइन्फेक्टिङ गरेर पब्लिकलाई दिँदाखेरि सबसे बेस्ट चाहिँ यही हो।
छ भने
र यो भनेको धेरै खर्चिलो, अहिले भनौँ आम व्यक्तिको लागि यो धेरै खर्चिलो हुनसक्छ, तर ब्याङ्कको लागि चाहिँ त्यो खासै खर्चको रूपमा आउँदैन।
ब्याङ्कका हरेक काउन्टरमा चाहिँ यो प्रविधि राखियो भने नेपालमा सहज रूपमा उपलब्ध हुने चाहिँ प्रविधि चाहिँ के छ, यसमा के नामको छ? अब नेपालमा जताततै पनि पाउन सक्ने अथवा
अहिले पैसालाई नै स्टेरिलाइज गर्ने हो भने त अहिलेको सबैभन्दा राम्रो हाम्रो यो प्लाज्मा मनी स्टेरिलाइजर या यस्तै खालको छ। र अर्को भनेको हामीले अहिले भनौँ न सहज रूपमा किन्न सकिन्छ।
सहज रूपमा किन्न पाउँछन् ब्याङ्कका प्रतिनिधिहरूले?
अहिले यो विषयमा हामीले
कुन कुन ठाउँमा पाइन्छ यो चाहिँ? काठमाडौँ लगायत अरू मुख्य सहरहरूमा छन्।
अहिले यो विषयमा चाहिँ अहिले भनौँ न यो प्रविधि चाहिँ अहिले भर्खरै आएको छ र अहिले नेपाललाई पनि हामीले यो प्रविधि ल्याउन खासै महँगो पनि छैन। यो वित्तीय संस्थाहरूले इजिली राख्न सक्नुहुन्छ, जसरी उहाँहरूको काउन्टिङ मेसिन राख्नु भएको छ त्यसरी नै इजिली राख्न सक्नुहुन्छ।
यसले पैसामा कति मात्रामा भाइरस रहेछ, कति कीटाणु रहेछ, कति प्रतिशत नष्ट भयो भन्ने देखाउँछ कि देखाउँदैन तथ्याङ्क?
त्यसको लागि चाहिँ हामीले एटिपी मिटर हेर्नुपर्छ, जस्तो कि यो स्टेरिलाइज गर्ने, यो डिसइन्फेक्टिङ गर्ने डिभाइस हो होइन, र यसले चाहिँ विथिन 30 सेकेन्ड 99.9% रिजल्ट दिन्छ। तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने एटिपी मिटरबाट
यो भनेको ब्याङ्कमा पैसा गर्ने मेसिन जस्तै किसिमको
होइन, यो एटिपी मिटर भनेको चाहिँ तपाईँको भनौँ न ब्याक्टेरिया भाइरस काउन्ट गर्ने मेसिन, तपाईँको फुड टेक्नोलोजीमा खानामा यो खानामा कति ब्याक्टेरिया भाइरस अहिले आएको छ भनेर त्यो एटिपी मिटरबाट हेर्ने हो।
छ,
त्यो हामीले चाहिँ यो टेस्ट गर्नुपर्छ। त्यो पैसामा भएको पैसा पहिला फर्स्ट अहिले हामीले नेपाली पैसा जुन किराना पसलको पैसालाई चाहिँ हामीले ट्रेस गर्दाखेरि भनौँ सुरुमा हामीले पैसामा चाहिँ 370 ब्याक्टेरिया भाइरस काउन्ट भयो र हामीले स्टेरिलाइज गर्दाखेरि त्यो 38मा आयो।
कति भाइरस छ कति नष्ट भयो भन्ने कुरा त्यहाँ देखाउँछ।
यो भनेको स्टेरिलाइज भयो, तर यो ओपन टाइप अफ स्टेरिलाइजर हो। अहिले भनौँ न हामीले चाहिँ स्टेरिलाइजेसन डिसइन्फेक्सन चाहिँ एउटा भनौँ न ल्याबमा जस्तै एउटा सिल ठाउँमा गर्ने भने चाहिँ 100% आउँछ, तर यो ओपन टाइप अफ, किनभने हाम्रै हातमा पनि कति क्यारियर भइरहेको हुन्छ, त्यसले चाहिँ यो थोरै चाहिँ हुन्छ। तर यो 370लाई 1000लाई 50मा ल्याउनु, 40मा ल्याउनु भनेको त्यो धेरै 99 पोइन्ट नभए पनि 90 न्यूनीकरण गर्छ।
पूर्ण रूपमा क्लिन गर्न सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ यसबाट।
यो 90% मिनिमम पनि रिजल्ट यसले दिन्छ। र अर्को भनेको जस्तो भनौँ न, अहिले हामीले भन्यौँ यो त ब्याङ्कको कुरा भयो, अब आम जनताले चाहिँ के गर्नुपर्छ? अब भनौँ न हाम्रो प्र्याक्टिस के छ, हामीले चाहिँ बजारमा तपाईँ हामी यदि अहिले सपोज हामीलाई भोक लाग्यो, तपाईँ हामी बजारमा एउटा कहीँ कतै खाजा खान हिँड्छौँ नि, हाम्रो प्र्याक्टिस कस्तो छ भने अहिलेसम्म कसैलाई यो जानकारी नै चेतना नै नभएको कारणले यो भइरहेको छ। अहिले के गर्नुपर्छ भने जस्तो कि हामी समोसा पसल जान्छौँ या कहीँ कतै केही खाजा खान जान्छौँ भने तपाईँ हामी पैसा पनि उहाँलाई दिइरहेको हुन्छौँ, त्यही मान्छेले त्यही हातले फेरि हामीलाई समोसा या केही कुरा खानेकुराहरू त्यही हातले दिइरहेको हुन्छ,
हामीले पनि त्यही हातले दिए पैसाले खाइरहेको हुन्छौँ समाजमा।
खाइरहेको हुन्छ, किनभने हामीलाई चेतना छैन त्यो विषयमा, होइन?
हामी फेरि हात मिलाउँदा कीटाणु सर्छ भनेर नमस्कार गरिरहेका हुन्छौँ,
तर अहिले भनौँ न तपाईँ हामीले यति बुझ्छौँ कि फेरि टोयलेट गएपछि हात धुनुपर्छ भन्ने चाहिँ बुझ्छौँ, तर पैसा छोएपछि यो किनभने चेतना नभएको कारण। र अर्को चाहिँ के छ भने तपाईँ हामीले एउटा एडभर्टिजमेन्ट पनि हेर्छौँ नि, अहिले साबुनले धुँदाखेरि अझ ब्याक्टेरिया जाँदैन, अहिले लिक्विड आएको छ, त्यसमा 15 सेकेन्ड कम्तीमा 20 सेकेन्ड हात धुनुपर्छ, मिची मिची हात धुनुपर्छ, त्यसले 99.9% ब्याक्टेरिया भाइरस रिमुभ गर्छ।
भन्छौँ,
यसरी चाहिँ हामीले साबुन पानीले मात्र हात धोएर पनि पुग्दैन, त्यो एउटा तरिका छ, त्यो तरिकाले चाहिँ फलो गर्नुपर्छ। अहिले जस्तो भनौँ न हामी बजारमा गइरहेछौँ, खाना खाइरहेछौँ, अनि हामी थाहा हुँदैन हामी विभिन्न रोगबाट ग्रसित भइसकेका हुन्छौँ, अनि हस्पिटल धाउँछौँ, अनि हस्पिटलमा फेरि अर्को यही गरिब जनताले फेरि अब आफ्नो परिवारको लागि जग्गा जमिन बेचेर हुन्छ, कसरी हुन्छ, त्यो यो नगएको देखिरहेछ।
भइसकेको हुन्छ। यतातिर कसैको ध्यान गएको पाइएन होइन।
र यो भनेको अहिले भनौँ न अहिले ब्याङ्क मात्र होइन, अहिले यो चाहिँ कस्तो हुन्छ, कन्टामिनेसन भनेको हस्पिटलमा बढी हुन्छ, हस्पिटलले पनि आफ्नो काउन्टरमा राख्न सकिन्छ, क्यासको ट्रान्जेक्सन जहाँ जहाँ हुन्छ त्यो चाहे क्यासिनो होस्, त्यो चाहे सपिङ मल होस्, यो सबै ठाउँमा राख्न अति आवश्यक छ। यसले गर्दाखेरि चाहिँ हामीले पैसाबाट हुने यो भनौँ न सरुवा रोगहरू, यो विभिन्न प्राणघातक सरुवा रोगहरूबाट चाहिँ आम पब्लिकलाई बचाउन सक्छौँ।
पैसाबाट हुने सङ्क्रमण चाहिँ पैसाको कारोबार बढी हुने ठाउँमा यो मेसिन राखियो भने, स्टेरिलाइज गरियो भने पैसामा भएको कीटाणुहरू नष्ट गर्छ, न्यूनीकरण हुन्छ।
हजुर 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 हजुर। अब एउटा तपाईँले यो विषयमा चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ भने जस्तो ब्याङ्क, वित्तीय संस्था र कुनै पनि भनौँ न अहिले यसलाई अहिले सपिङ मल होस्, जहीँ कहीँ होस्, उहाँहरूले काउन्टिङ मेसिन राखेका हुन्छ, त्यो आम जनताको लागि हो त,
त उनीहरूले चाहिँ आफ्नो परिणाम कति छ भनेर उनीहरूको फाइदा सुविधाको सहजको लागि राखेको,
त्यो उहाँहरूको सुविधा सहजको लागि यसरी नै यो त्यति धेरै महँगो पर्दैन यो, त्यही भएर हामी भनिरहेको छौँ। तर यसरी नै त्यो काउन्टिङ मेसिनसँगै एउटा स्टेरिलाइजर पनि राखिदिनु भयो भने त्यो सँगै काम गर्छ। प्लस तर यो उहाँको एक त उहाँको आफ्नो, अहिले यसमा मैले जोड दिन खोजेको के छ भने सबभन्दा फर्स्ट बढीभन्दा बढी कन्टामिनेसन त उहाँको आफ्नो स्टाफ पनि हुन्छ, स्टाफ पनि बचियो, सँगसँगै आम पब्लिक पनि सर्वसाधारण पनि बच्न सक्छ।
पहिला शुद्धिकरण गर्ने, स्टेरिलाइज गर्ने, त्यसपछि काउन्टिङ गर्ने। आम सर्वसाधारण पनि बच्यो। भनेपछि हामीले नत्र जबसम्म पैसाको शुद्धिकरण सफाइ गरिँदैन, जबसम्म यति धेरै सतर्कता, क्वारेन्टाइनमा बस्ने होइन, स्प्रे औषधि स्प्रे गर्ने, हात नमिलाएर नमस्कार गर्ने अथवा डिस्टेन्स दूरी चाहिँ टाढा बस्नुको कुनै फाइदा छैन, मास्क लगाउनु कुनै फाइदा छैन।
हजुर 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 छैन छैन हजुर हजुर
जबकि त्यो एक अर्काले चाहिँ पैसाबाट चाहिँ लिन्छ, छुन्छ, सुमाउँछ भने एकबाट अर्कोमा त्यो सरिसकेको हुन्छ।
हजुर हजुर
भनेपछि आम पैसाको कारोबार हुने सबै संस्थाहरूले चाहिँ यो प्रविधि अपनाउनु पर्यो।
हजुर हजुर। यसमा चाहिँ भन्यो भने अहिले हामीले विदेशमा पनि अहिले यो यही टेक्नोलोजी अहिले जुन लेटेस्ट आएको छ त्यही प्रविधिहरू अहिले विभिन्न अहिले हजुर अहिले हरेक देशको आफ्नो राष्ट्रिय ब्याङ्कहरूले यो प्रयोगमा ल्याइसकेका छन्।
अब विदेशतिरको अभ्यास के छ अहिले विभिन्न ठाउँमा? हरेक ब्याङ्कका काउन्टरहरू अथवा पैसा कारोबार हुने सपिङ मल, सपिङ सेन्टरहरूमा
अहिले कोरिया, दक्षिण कोरियाले पनि अस्तिको न्युज हेरेको त्यो उहाँहरूले पनि यो प्रयोगसँग ल्याइसकेको सक्नु भएको छ। र अहिले अर्को भनेको हामीलाई यो अहिले कोरोना भाइरसले मात्र अहिले त्रसित भइरहेको देखिरहेछ, तर कोरोनाभन्दा पनि हामीलाई भनौँ न अहिले मेनिन्जाइटिस हुनसक्छ, हेपाटाइटिस सी हुनसक्छ या अरू सरुवा प्राणघातक रोगहरू त्यसले बढी मरिरहेको छ, तर त्यसमा चाहिँ देखिरहेको छैन। हामी अहिले भनौँ सजगता या सतर्कता कोरोना भाइरसको लागि मात्र अहिले यो जुन अहिले भनौँ न मिडियाको कारणले चाहिँ यो एकदम आएको छ, हामीले त्यो मात्र होइन, त्योभन्दा पनि डरलाग्दो त अरू छ यहाँ 3000 भन्दा बढी हजुर इबोलादेखि सार्सदेखि यस्तो कुराहरू त यो पैसाबाट सर्ने धेरै कुरा सम्भावना छ र गर्ने पनि यो भनौँ न पैसामा हामी ट्रेस गर्न सक्दैनौँ, त्यो राज्यले कसैले पनि गर्न सक्दैन।
योभन्दा अगाडि आए इबोलाहरू लगायत होइन, अब अरू पनि आउन सक्ला।
यसलाई भनेको स्टेरिलाइज गर्ने र डिसइन्फेक्टिङ गर्ने नै हो। र
अबको चाहिँ आणविक होइन जैविक हतियार सबभन्दा बढी खतरनाक भन्ने विश्वका विभिन्न प्रख्यात व्यक्तिहरूले भनिसकेका छन्।
हजुर हजुर हजुर, त्यही त।
यही विषयलाई लक्षित गरेर।
अहिले मैले हिजो मात्र एउटा यस्तै न्युजहरू हेर्दै थिएँ। यो 2015मै हाम्रो बिल गेट्सले चाहिँ के भन्नुभएको रहेछ भने अहिलेको भनौँ न एटम बमबाट भन्दा पनि बढी चाहिँ यस्तै जैविक हतियार माइक्रो बायोलोजिकल अर्गनिजमबाट चाहिँ संसारमा बढीभन्दा बढी मान्छे मरिरहेको छन्। हामीले ध्यान यसमा दिनुपर्छ होइन। र अहिलेको विश्वमा पनि के छ भने अमेरिका जस्तो राष्ट्र आज डराएको अवस्था छ। उसँग आणविक हतियार छ, त्यो भनेको बायो, त्यो भनेको केमिस्ट्री र फिजिकल्ली होइन, त्यो टेक्नोलोजी भने बायोलोजिकल वेपन्स भन्छ यो होइन, माइक्रो अर्गनिजम। योबाट चाहिँ ऊ आफू त्यस्तो देश तर्सिन्छ भनेपछि हामी जस्तो देशले यसमा सचेत यो समयमै अहिले भगवान्को कृपाले अहिलेसम्म हामी बचिरहेछौँ, अहिलेसम्म केही पनि त्यस्तो होइन इस्युहरू आएको छैन। तर यसमा चाहिँ अहिले भनौँ न यो हुनुभन्दा पहिले यो पैसाबाट पनि सर्छ, यो चाहिँ अहिलेसम्म हामीले ट्रेस गरेका छैनौँ। र स्वास्थ्य मन्त्रालयले यसलाई पनि एज अ पैसा पनि एउटा एज अ क्यारियर होइन, यस्तो सर्वरोग जसले चाहिँ एउटा भनौँ न आम जनजीवनलाई चाहिँ मृत्युवरण गर्न सक्ने, यो कोरोनाको कारणले मात्र होइन, अरू पनि 3000 टाइप अफ रिजन छ। त्यो कारणले चाहिँ यसमा पनि विभिन्न अध्ययन अनुसन्धान गर्ने विभाग छ। उहाँहरूले चाहिँ हाम्रो पैसामा चाहिँ कुन कुन पैसामा चाहिँ कस्ता कस्ता रोगहरूका लक्षणहरूका जीवाणुहरू भेटिन्छन्, त्यो सम्बन्धी चाहिँ हामीले जनचेतना र त्यो खालको प्र्याक्टिसमा ल्याउन अति आवश्यक छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ पैसाबाट हुने सङ्क्रमणको विषयमा। पछिल्लो समयमा कोरोनाको सन्तास आएसँगै विश्व स्वास्थ्य सङ्गठनले भनेको छ कोरोना भाइरसको सङ्क्रमण नोटको कारोबार गर्दाखेरि हुन्छ र त्यसलाई संयमता अपनाउन भनिसकेको छ। र विभिन्न अध्ययन र घटनाक्रमले पनि कोरोनाको सङ्क्रमण अथवा अरू जुनसुकै रोगको सङ्क्रमण एक व्यक्तिबाट अर्कोमा पैसाबाट सर्छ भनिएको छ। यो अवस्थामा पैसालाई कसरी शुद्धिकरण गर्ने, कसरी सफाइ गर्ने, कसरी सतर्कता अपनाउने भन्ने विषयमा आजको कार्यक्रममा छलफल गऱ्यौँ। छलफलको समय सकिसकेको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।